महाधिवेशनको झमेलाबाट नेपाली कांग्रेसले अझै पार पाउन सकेको छैन। कांग्रेसभित्र नेताहरूको फरक फरक धारणाका कारण महाधिवेशनको मिति अझै टुङ्गो लाग्न सकेको छैन। पार्टीभित्र लामो रस्साकसीपछि सभापति शेरबहादुर देउबा चुनाव अगाडि महाधिवेशन गर्न सहमत भएका छन्। देउबा सिंगापुरबाट फर्किएसँगै अहिले नियमित जसो देउबा निवास धुम्बराहीमा बैठक बसिरहेको छ। शनिबार पनि महाधिवेशनबारे छिनोफानो गर्न देउबा निवासमा बैठक बसेको थियो। बैठकमा पुष मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्नेबारे सकारात्मक छलफल भएको पार्टीका उपसभापति धनराज गुरुङले बताएका छन्। शुक्रबारको बैठकपछि उपसभापति गुरुङले सामाजिक सञ्जालमा लेख्दै नियमित महाधिवेशन पौष मसान्त मिलन बिन्दु बन्न सक्ने बताएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा जोड दिइरहेकोमा विशेष महाधिवेशनले पार्टी फुट्ने भन्दै नियमित महाधिवेशन गर्नेमा देउबाले जोड दिएका छन्। बैठकमा सहभागी नेताहरूले सभापति देउबाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने धारणा राखेको बताएका छन्। उनले पार्टीमा विवाद किन गरिरहेको भन्दै नेताहरूलाई हप्काएका समेत छन्। देउबाले आफू कार्यकारी भूमिकामा नभएको र पुनः हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याउँदै आफूलाई किन विवादमा तानेको भन्दै प्रश्न समेत उब्जाएका छन्। नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढ्दा विशेष महाधिवेशनको हस्ताक्षर स्वत निष्क्रिय हुने आशय पनि देउबाले बैठकमा व्यक्त गरेका छन्। तर महामन्त्री गगन थापाले विशेष महाधिवेशनको हस्ताक्षरलाई सामान्य रूपमा नलिन बताएका छन्। महामन्त्री थापाले पुस 27 भित्र नियमित महाधिवेशन नभए पुस 28 गते विशेष महाधिवेशन हुने बटम लाइन प्रस्तुत गरेका छन्। त्यति मात्र होइन, महामन्त्री थापाले देउबासँग भएको छलफलका क्रममा कार्यवाहक सभापतिको जिम्मेवारी तोकिसकेपछि पार्टीका आन्तरिक मामिला प्रभावित नगर्न देउबालाई सुझाएका छन्। थापाले सभापति देउबालाई कि केपी ओली झैं मैदानमा उत्रन वा शान्तिपूर्ण बहिर्गमनको बाटो रोज्न सुझाएका छन्। उनले पर्दा पछाडि बसेर नखेल्न पनि देउबालाई आग्रह गरेका छन्।
सभापति शेरबहादुर देउवालाई अब थप चाहिँ क्रियाशील गराएर, सक्रिय गराएर, उहाँलाई थप टिप्पणीको पात्र बनाएर ल्याउनुपर्छ भन्ने सवालले यसलाई पार्टीलाई पनि र मुलुकलाई पनि ठिक गर्दैन। अहिले नै नेतृत्व चाहिन्छ भन्ने साथीहरूले प्रक्रियामा आउनका लागि अनुरोध गर्छु। नेतृत्व अहिले छोड्न पर्छ, त्यसकारणले महाधिवेशन टार्नुपर्छ भन्ने साथीहरूलाई नेतृत्व सबै कुरा होइन, महाधिवेशन टार्ने काम नगरौँ। त्यसो भए के गरौँ त भन्दा महाधिवेशनलाई चाहिँ समस्याको रूपमा नबुझौँ, त्यसलाई समाधानको रूपमा बुझौँ। निर्वाचनलाई हामीले चुनौतीका रूपमा नबुझौँ, त्यसलाई अवसरका रूपमा बुझौँ। त्यसैले महाधिवेशनको विषयलाई समाधानको विषय हो भनेर बुझेर निर्वाचनलाई हामीले अवसरसँग जोड्ने हो भने निर्वाचनमा अधिवेशनका सबै चरणका अधिवेशनका काम गर्दै जाँदा पार्टीभित्र विभाजन आउँछ भन्ने नसोचौँ।
पार्टीका सभापति सहित अधिकांश नेताहरू चुनाव अघि महाधिवेशन गर्नेमा सकारात्मक हुँदा संस्थापन निकट सात भाइ मध्येका विमलेन्द्र निधि, कृष्ण सिटौला, शशाङ्क कोइराला र प्रकाश शरण महत चुनावपछि मात्र वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा छन्। निधि, सिटौला, कोइराला र महतले देउबाको भनाइलाई प्रतिवाद गर्दै पुसमा कार्यतालिका ल्याउने र विशेष महाधिवेशनको हस्ताक्षर फिर्ताको लिनेमा सहमति भए पनि आफूहरूको फरक मत रहेको बताएका छन्। उनीहरू चुनावपछि वैशाखमा मात्र महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। फागुन 21 को निर्वाचनको लागि समय नै नभएको भन्दै चुनावको मुखमा महाधिवेशन गर्दा कांग्रेसलाई चुनाव जित्न कठिन हुने चार भाइको मत छ। महिनौदेखि महाधिवेशनमै गिजोलिरहेको कांग्रेस पार्टीले अझै पनि महाधिवेशन मिति टुङ्गो लाउन सकिरहेको छैन।